बहुप्रतिभाशाली कलाकार मन्जु पौडेललाई धेरै धेरै धन्यवाद छ। प्याउली पलायो लमहीको मायाले फेरि बोलायो, प्याउली पलायो देउखुरीको मायाले फेरि बोलायो, आमा तिम्रो मायाले फेरि बोलायो। नमस्कार। यो पाँचौं देउखुरी व्यापारिक महोत्सव 2075 पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनी बुवा दाजुभाइ यहाँहरू सबैलाई म बद्री पङेनीको तर्फबाट हृदयदेखिको न्यानो न्यानो साङ्गीतिक अभिवादन छ, नमस्कार छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो लमहीमा आएर गीत गाउनुको लागि मलाई ठुलै साइज जुर्न पर्छ, विनोद बुढाथोकीले कार्यक्रम गर्नुपर्छ। धेरै पहिलादेखिको यो छ। आज फेरि एकपटक यहाँहरूमा आज उपस्थित भएर गीत गाउने देउखुरीका या लमहीका दाजुभाइ दिदीबहिनीलाई गीत सुनाउने जुन अवसर मैले प्राप्त गरेँ, त्यो अवसरको लागि म देउखुरी उद्योग वाणिज्य सङ्घ परिवारप्रति, विशेष गरी अध्यक्ष आदरणीय रत्नप्रसाद श्रेष्ठ दाईप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै शोभाकर घिमिरे, खगेश्वर खनाल, विनोद कुमार पाण्डे, कमलजङ सिंह ठकुरी, केशव घिमिरे, कृष्ण कुमार घिमिरे लगायत सबै टिम, मैले अब सबैको नाम भन्नुभन्दा पनि यो कार्यक्रम सफल गर्न सबै लाग्नु भएको छ, सबैलाई मेरो एकमुष्ट नमस्कार छ, एकमुष्ट धन्यवाद छ। र विशेष गरी यो लमहीको एउटा आशा लाग्दो युवा कलाकारलाई पनि माया गर्ने, कला र संस्कृतिलाई पनि माया गर्ने, आफ्नो गाउँठाउँलाई असाध्यै माया गर्ने यो Kalika All Nepal Fair Education प्रणालीका अध्यक्ष विनोद बुढाथोकी, हाम्रो उपाध्यक्ष प्रकाश भण्डारी, हरि बिडारी, राहुलजी लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। कलाकार सिर्जु बहिनी लगायतका सम्पूर्ण वाद्यवादनमा रहनुहुने सबैलाई मेरो नमस्कार छ, एकमुष्ट नमस्कार। सबैलाई नमस्कार टक्राउँदै म गीत प्रस्तुत गर्न चाहन्छु। अब गीत कुन गाउने अलिकति दोधारमा पर्छु यहाँ आइसके पछाडि। यतातिर युवाहरू अलि नाच्न खोज्या जस्तो, ससुरालीमा ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा भनौँ जस्तो लाग्छ। यता बुवाहरूलाई देख्यो बुवाको गीत गाउन मन लाग्छ, आमाहरूलाई देख्यो आमाकै गीत गाउन मन लाग्छ, दिदीबहिनीलाई देख्यो दिदीबहिनीकै गीत गाउन मन लाग्छ। दिदीबहिनीहरू हुन्छ यहाँ। लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ भन्न मन लाग्छ। तर अचम्म त फेरि पनि के लाग्यो भने आज पनि यत्रो समयपछि आउँदाखेरि पनि यहाँ अघि कति रमाइला नृत्यहरू भए, मन्जु बहिनीले गाउनुभयो, अरू कलाकार साथीहरूले गाउनुभयो, नाच्नुभयो, यस्तो रमाइलो महोत्सव छ। यति धेरै दर्शक, यो एक वर्षमा एकचोटि हुने यो महोत्सव, यति बेला त सबै रमाउनु पर्ने, सबै खुसी हुनुपर्ने, फेरि पनि अगाडिको आमाहरूको अनुहारमा हेर्छु, अह रमाइलो गीत गाउनै मन लाग्दैन। कति रमाइलो गरौँला, नचाउला, हँसाउला भनेर आयो, आमाहरूको अनुहारमा हेऱ्यो एकदम मन खिन्न हुन्छ, अनि गाउनै मन लाग्दैन। रमाइलो गीत त कता कहाँ जान्छ कहाँ जान्छ। अनि मैले रत्न दाईलाई सोधेँ, होइन रत्न दाई, किन हो यो दाङका आमा दिदीबहिनीहरू कहिले खुसी नहुने, बुढी आमाहरूको अनुहारमा उज्यालो कहिले नहुने, आमाहरू गालामा हात लगाएर टोलाएर बसिराख्नु भएको छ, के भयो आज? मन्जु पौडेल मन परेन कि, बद्री पङेनी मन परेन कि, सिर्जु अधिकारी मन परेन कि? मैले सोधेँ। रत्न दाईले भन्नुभयो, होइन बद्री भाइ, यो सबै कुरा अर्कै छ भन्नुभयो। अनि त्यो आमाहरूलाई सोध्नु पनि भयो, कुरा के रहेछ भने कुरा त्यही पुरानै व्यथा। यो चस्मा लगाउने आमा, यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ, अनि यो रातो स्वेटर लगाउने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ, अनि त्यो सेतो खास्टो ओढ्ने आमाको छोरा मलेसियामा हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू छोरीहरू विदेशमा जानुभएको छ, धेरै भाउजूका श्रीमानहरू विदेशमा जानुभएको छ। आमाको मन हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो भने पनि त्यही विदेशमा भएको छोराछोरीलाई सम्झिने, गाउँमा अलिकति रमाइलो भयो त्यही छोराछोरीलाई सम्झिने। यति बेला आमाको मनले त्यही छोराछोरीलाई सम्झिराखेको छ। मेरो छोरो पनि घरमा भइदिएको भए, आज कार्यक्रम हेर्न आउँथ्यो होला, नाच्थ्यो होला, गाउँथ्यो होला, मन्जु पौडेलसँग फोटो खिच्थ्यो होला, फेसबुकमा हाल्थ्यो होला, मेरो छोरो कति खुसी हुन्थ्यो होला। तर आज सात समुद्र पारी मेरो छोरो के गर्दैछ? परार आउँछु भन्यो आएन, पोहोर पनि आएन, यसपटक त जसरी पनि आउँछु भन्थ्यो, तर मेरो छोरो आउँदै आएन। अब आफूले फेसबुक चलाउन जान्दिनँ, कहिलेकाहीँ बुहारीको फेसबुकमा फोन गर्दाखेरि कुरा गर्ने हो, त्यसपछि कुरा हुनु पनि पाउँदैन। आमाको मन, आमाको आँखाले कलाकारको नृत्य हेरेको छ, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको मन भनेको खालि त्यही छोरातिर छ। कहिले आउला मेरो छोरा, कहिले फर्केला मेरो छोरा? त्यसैले आमाको अनुहारमा खुसी छाएको छैन, आमा खुसी हुन सक्नु भएको छैन। मन्जु पौडेलले ताली भन्नुभएको छ, अह ताली बजाउनुहुन्न। अरू कलाकारले नाच्नुहोस् भन्नुभएको छ, अह नाच्नुहुन्न, हाँस्नुहुन्न। आमाहरूको धेरै पीडा छ। आमा चिन्ता नगर्नुहोस्, तपाईँको छोराछोरीले पनि भन्दै हुनुहुन्छ, आमा हाम्रो देउखुरीमा, हाम्रो लमहीमा फेरि महोत्सव लागेको रहेछ, तपाईँ जानुभयो होला, बुवा पुग्नु भयो होला, बहिनी गाइछ होला, साथीभाइहरू रमाउँदै होलान्, तर के गर्ने आमा, म अभागी छोरो आउँछु त भनेको थिएँ आमा, तर के गर्ने, आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन। त्यो ऋण तिर्न सक्ने बित्तिकै म एक सेकेन्ड पनि विदेशमा बस्दिनँ आमा, पुग्यो मलाई विदेश, बरु एक छाक खान्छु, तिम्रै काखमा बस्छु आमा, च्यातिएको लाउँछु, त्यही दाङमा रमाउँछु आमा, तपाईँ नरोई बस्नुहोस्, मेला हेर्न चाहिँ जानुहोस् है आमा। तपाईँका छोराहरूले, तपाईँका छोरीहरूले विदेशबाट अरू के के भन्नुभएको छ म गीतबाट सुनाउन चाहन्छु। मैले सधैँ यो गीत गाउन मन लाग्छ जब आमाहरूलाई देख्छु। जोसँग आमा छ उसलाई आमाको महत्त्व थाहा नहुने रहेछ। मेरो पनि दुईटा दुईटा आमा हुनुहुन्थ्यो, आमा जिउँदो हुँदासम्म आमा चिन्न सकिएन, अहिले आमाहरू बित्नुभयो, आमाको साह्रै याद आउँछ। जसको आमादेखि पनि आफ्नै आमा जस्तो लाग्छ र गीत सुनाएर भए पनि आमाको सम्झना मेटाउने कोसिस म गर्छु। आमा बिदा पाउँदिनँ, अहिलेको साल पनि घरमा आउँदिनँ। म ट्र्याकको लागि आग्रह गर्छु, प्लिज प्ले गरिदिनुहोस्। बिदा पाउँदिनँ, अहिलेको साल पनि घरमा आउँदिनँ। म अलिकति रिभर्ब अलिकति बढाइदिनुहोस् यो गीतमा चाहिँ, साउन्ड एकदम ठिक छ। सम्पूर्ण पत्रकार साथीहरूलाई म सम्झन चाहन्छु, सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार छ, स्वीकार्नुहोस्। बिदा पाउँदिनँ। Track please, track please.